नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा टर्कीको जहाजमा क्षेप्यास्त्र प्रहार, पुटिनलाई युद्धविराम लागू गर्न एर्दोगानको आह्वान, ट्रम्पको दावीका बीच कम्बोडिया र थाइल्यान्ड बीच युद्ध जारी, 2027मा युक्रेनलाई ईयुमा सामेल गर्ने अमेरिकी प्रस्ताव, रुसको 250 अर्ब डलर बराबरको सम्पत्ति अनिश्चितकालका लागि फ्रिज गरिएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। युक्रेनमा टर्कीको जहाजमा क्षेप्यास्त्र प्रहार, रुस युक्रेन बीच सीमित युद्धविराम भए पनि लागू गर्न टर्कीको आह्वान, इरानमा नोबेल शान्ति पुरस्कार विजेता नर्गिस गिरफ्तार। थाइल्यान्ड र कम्बोडियामा युद्ध अन्त्य गर्न सहमत भएको ट्रम्पको भनाई, थाइल्यान्डले बमबारी जारी राखेको कम्बोडियाको आरोप, बन्दरगाह र ऊर्जा सुविधाहरूमा सीमित युद्धविरामको लागि पुटिनलाई दबाव। सन् 2027मा युक्रेनलाई युरोपेली सङ्घमा सामेल गर्ने अमेरिकी प्रस्ताव, भारतमा महिलाहरूको आर्थिक पहुँच बढाउन एडिबीद्वारा 10 करोड अमेरिकी डलर ऋण स्वीकृत, युरोपेली सङ्घले गर्यो रुसको 250 अर्ब डलर बराबरको सम्पत्ति अनिश्चितकाललाई फ्रिज। र अस्ट्रेलियामा बालबालिकामाथि सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध विरुद्ध रेडिटले दियो कानुनी चुनौती, एपस्टाइन फाइलमा ट्रम्पदेखि क्लिन्टनसम्म भएका नयाँ तस्बिर जारी। वर्ल्ड न्युज अब विस्तारमा। टर्कीले युक्रेनको चोर्नेमोर्स्क बन्दरगाहमा आफ्नो स्वामित्वमा रहेको नागरिक जहाजमा क्षेप्यास्त्र प्रहार भएपछि चिन्ता व्यक्त गरेको छ। शुक्रबार भएको सो आक्रमणमा कुनै मानवीय क्षति भएको भने छैन। टर्कीको विदेश मन्त्रालयका अनुसार चालक दल र चालकहरूलाई बाहिर निकालिएको र कुनै पनि टर्की नागरिक घाइते भएको रिपोर्ट गरिएको छैन। यसले ओडेसामा टर्कीको महावाणिज्य दूतावासले स्थितिको निगरानी गरिरहेको र सहयोग प्रदान गरिरहेको बताएको छ। अंकाराले ब्ल्याक सीमा फैलिएको रुस युक्रेन द्वन्द्वको बारेमा आफ्नो चिन्ता दोहोर्याएको छ। यसले नेभिगेसन सुरक्षाका साथै ऊर्जा र बन्दरगाह पूर्वाधारलाई लक्षित आक्रमणहरू निलम्बन गर्ने सहित वृद्धि रोक्ने उपायहरू अपनाउन आह्वान गरेको छ। रुसी पक्षबाट भने तत्काल कुनै टिप्पणी आएको छैन। यसैबीच टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले रुस युक्रेन बीच सीमित युद्धविराम भए पनि लागू गर्न आह्वान गरेका छन्। बन्दरगाह र ऊर्जा सुविधाहरूलाई लक्षित गर्दै आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको प्रत्यक्ष वार्तामा एर्दोगानले सीमित युद्धविराम भए पनि लागू गर्न आह्वान गरेका हुन्। एर्दोगानले तुर्कमेनिस्तानमा भएको शिखर सम्मेलनको दौरानमा रुसी नेतासँग भएको भेटमा युद्ध अन्त्य गर्ने प्रयासहरू मूल्यवान रहेको बताएको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। टर्कीले रुस र युक्रेनसँगको सम्बन्धमा सन्तुलन कायम राख्न खोजेको देखिन्छ। एर्दोगानले गएको नोभेम्बरमा युक्रेनका सहयोगीसँगको अनलाइन बैठकका क्रममा ऊर्जा र पोर्ट पूर्वाधारलाई समेट्ने युद्धविराम सम्झौताले समग्र शान्ति सम्झौताका लागि वार्ताका सम्भावित आधारको रूपमा काम गर्न सक्ने बताएका थिए। इरानी सुरक्षा बलले नोबेल शान्ति पुरस्कार विजेता तथा महिला अधिकार कर्मी नर्गेस मोहम्मदीलाई हिंस्रक रूपमा पक्राउ गरेको उनको फाउन्डेसनले जनाएको छ। नर्गेस फाउन्डेसनका अनुसार 53 वर्षीय मोहम्मदीलाई पूर्वी इरानी सहर मसहदमा अन्य कार्यकर्ताहरूसँगै पक्राउ गरिएको हो। नोबेल समितिले नर्गेस मोहम्मदीको गिरफ्तारीप्रति गहिरो चिन्ता व्यक्त गरेको छ र अधिकारीहरूलाई मोहम्मदीलाई कहाँ राखिएको छ भन्ने बारेमा जानकारी दिन, उनको सुरक्षा र मर्यादा सुनिश्चित गर्न र उनलाई बिना शर्त रिहा गर्न आग्रह गरेको छ। यस विषयमा इरानी सरकारबाट भने अहिलेसम्म कुनै टिप्पणी आएको छैन। मोहम्मदीलाई इरानमा महिला दमन विरुद्धको सङ्घर्ष र मानवाधिकारको प्रवर्धन गरे बापत सन् 2023मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। डिसेम्बर 2024मा उनलाई मेडिकल आधारमा जेलबाट 3 हप्ताका लागि अस्थायी रिहा गरिएको थियो। उनी 2021देखि तेहरानको कुख्यात एभिन जेलमा थिइन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थाइल्यान्ड र कम्बोडिया शुक्रबार साँझदेखि लागू हुने गरी युद्ध अन्त्य गर्न सहमत भएको बताएका छन्। थाइल्यान्डका प्रधानमन्त्री अनुटिन चार्नविराकुल र कम्बोडियाका प्रधानमन्त्री हुन मानेटसँग उनीहरूको लामो समयदेखि चलिरहेको युद्धको दुर्भाग्यपूर्ण पुनर्जागरणको बारेमा आफूले धेरै राम्रो कुराकानी गरेको उनले दावी गरे। दुवै देश शान्तिको लागि तयार रहेको उनको भनाइ छ। जुलाईको अन्त्यमा सशस्त्र झडपपछि गत आइतबार दिउँसो थाइल्यान्ड कम्बोडिया सीमा द्वन्द्व पुनः चर्किएको थियो। थाई रक्षा मन्त्रालयका प्रवक्ता सुरसान्त कोङसेरीले कम्बोडियासँगको पछिल्लो सीमा झडपमा 9 थाई सैनिकको मृत्यु भएको बताए। 120 भन्दा बढी घाइते भएका छन् र लगभग 2 लाख थाई नागरिकहरू विस्थापित भएका छन्। स्थानीय समयअनुसार शुक्रबार दिउँसोसम्म सीमा लाइटबाट कम्बोडियाली विस्थापितहरूको संख्या 3 लाख भन्दा बढी पुगेको कम्बोडियाली गृह मन्त्रालयले एक प्रेस विज्ञप्तिमा जनाएको छ।
रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी पछिल्लो योजना अन्तर्गत युक्रेन सन् 2027 जनवरीको सुरुमै युरोपेली संघमा सामेल हुन सक्ने यस विषयमा जानकार एक स्रोतले शुक्रबार एएफपीलाई बताएको छ। EU प्रवेश प्रक्रियाको जटिल प्रक्रियाले सामान्यतया वर्षौं लिन्छ र समूहका सबै 27 सदस्यहरूको सर्वसम्मत मत आवश्यक पर्छ। केही देशहरू र विशेष गरी हंगेरीले लगातार युक्रेनको ईयुमा सामेल हुने विरोधमा आवाज उठाउँदै आएका छन्। द्रुत प्रवेशको विचार युद्ध अन्त्य गर्ने अमेरिकी नेतृत्वको पछिल्लो संस्करणमा समावेश गरिएको योजनाले युक्रेनले रुसलाई केही भूमि सुम्पने उल्लेख गरिएको छ। हालैका हप्ताहरूमा युरोपभरि कूटनीतिक उन्माद निम्त्याएको छ। युक्रेनको सदस्यताको विरोध गर्ने नेताहरूलाई आफ्नो अडान परिवर्तन गर्न मनाउन वासिङटनसँग आवश्यक शक्ति छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बिहिबार एएफपी लगायतका पत्रकारहरूसँगको भेटमा भनेका थिए। संयुक्त राज्य अमेरिकाले युरोपेली संघमा हाम्रो बाटो खोल्न कदम चाल्न सक्छ, उनले भने। अमेरिकी राष्ट्रपतिसँग प्रभावका विभिन्न उत्तोलकहरू छन् र यसले युक्रेनलाई रोक्नेहरूमा प्रभाव पार्नेछ। किएभले लामो समयदेखि युरोपेली संघको सदस्यताका लागि प्रयास गरिरहेको छ र सन् 2014 को युरोपेली समूहको समर्थक क्रान्तिदेखि नै सुधारहरू कार्यान्वयन गर्दै आएको छ। तर स्थानीय भ्रष्टाचार उन्मूलनका लागि सङ्घर्ष गरिरहेको छ, जुन ईयुमा सामेल हुनका लागि एक मुख्य शर्त हो। गत हप्ता युरोपको कूटनीतिक भ्रमण पूरा गरेपछि जेलेन्स्कीले योजना बारेमा थप वार्ताका लागि सोमबार बर्लिन जाने कार्यक्रम सार्वजनिक गरेका थिए, तर उनले वार्ताको पूर्ण विवरण भने सार्वजनिक गरेका थिएनन्। यदि सुरक्षाले साथ दिएमा उहाँ त्यहाँ उपस्थित हुनुहुनेछ, ती अधिकारीले एएफपीसँग भने। मस्कोले अमेरिकी योजनालाई संशोधन गर्ने प्रयासको बारेमा शंकास्पद भएको शुक्रबार संकेत गरेको थियो। यद्यपि आफ्ना अधिकांश मुख्य मागहरू पूरा गरेको मस्कोले योजनाको धेरै हदसम्म समर्थन गर्दै आएको छ। अब भारतको खबर। भारतमा कम आय भएका महिलाहरूको आर्थिक पहुँच बढाउन एसियन डेभलपमेन्ट बैंक एडिबीले शुक्रबार five star business finance limited FBFL सँग 10 करोड अमेरिकी डलर ऋण सम्झौतामा हस्ताक्षर गरेको छ, जसले भारतमा कम आय समूहका महिलाहरूका लागि सूक्ष्म, साना र मध्यम आकारका उद्यम र व्यवसायमा पहुँच विस्तार गर्न सघाउने अपेक्षा गरिएको छ। महिला उद्धारकर्ताहरूका लागि कम्पनीको ऋण पोर्टफोलियो बढाउने उद्देश्यले यस ऋणलाई परियोजनाको कोषका लागि प्रयोग गरिने बैंकले जनाएको छ। कोषहरू अन्तर्राष्ट्रिय मापदण्डसँग जोडिएको सामाजिक वित्त ढाँचा अन्तर्गत तैनात गरिनेछ, जुन एडिबी प्राविधिक सहयोग मार्फत बाह्य रूपमा प्रमाणित हुनेछ। यसले एफबीएफएललाई अनुकूल ग्राहक संलग्नता, डिजिटल वित्तीय साक्षरता कार्यक्रम र समावेशी कार्यस्थल प्रशिक्षण सहित यसको सञ्चालनभित्र लैङ्गिक उत्तरदायी अभ्यासहरू समावेश गर्न सहयोग गर्नेछ। भारतमा महिला उद्यमीहरू, विशेष गरी कम आय वर्गका महिला उद्यमीहरूले आर्थिक अभाव, अनौपचारिक आय स्रोत र सीमित वित्तीय साक्षरता जस्ता प्रणालीगत अवरोधहरूको सामना गर्दै आएको भारतका लागि एडिबीका कन्ट्री डाइरेक्टर मियो ओकाले बताएका छन्। एफबीएफएलले मुख्य सहरहरू र त्यसभन्दा बाहिर महिला उद्धारकर्ताहरूलाई सहयोग गर्ने लगायतका कम सेवा प्राप्त क्षेत्रहरूको सेवा गर्न वित्त प्रदान गर्दछ भने कम्पनीले भारतमा 700 भन्दा बढी शाखाहरू मार्फत 4 लाख भन्दा बढी उद्धारकर्तालाई सेवा दिँदै आएको छ। अनलाइन फोरम रेडिटले अस्ट्रेलियाको नयाँ कानूनलाई अदालतमा चुनौती दिएको छ, जसमा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालमा खाता अर्थात् अकाउन्ट राख्न प्रतिबन्ध लगाइएको छ। यो विश्वको पहिलो यस्तो नियम हो र यो डिसेम्बर 10 देखि अस्ट्रेलियामा लागू भइसकेको छ। रेडिटको भनाइमा यो एउटा छलफलको मञ्च हो, त्यसैले यसलाई प्रतिबन्धित प्लेटफर्महरूको सूचीमा राख्नु हुँदैन। आफ्नो याचिकामा रेडिटले यो कानूनले राजनैतिक संवादको अनुमानित स्वतन्त्रताको उल्लङ्घन गर्ने बताएको छ। कम्पनीले जानकारी गरायो कि एप स्टोरमा उसको उमेर सीमा 17 छ र उमेरको जाँच हरेक प्लेटफर्मले छुट्टा छुट्टै जाँच गर्नुपर्ने साटो एप स्टोरकै स्तरमा गर्नु बढी उचित हुन्छ। रेडिटले यो पनि भन्यो, हामी 16 वर्षभन्दा कम उमेरका बालबालिकाको सुरक्षा आवश्यक छ भन्ने मान्छौँ, तर यो कानूनले ल्याउने हस्तक्षेपकारी र असुरक्षित जाँच प्रक्रियाहरूका कारण 16 वर्षभन्दा माथिका किशोर र युवाहरू पनि त्यस्ता समुदायहरूबाट टाढा हुन सक्छन् जहाँ उनीहरूको उमेर अनुसारको कुराकानी, यहाँसम्म कि राजनीतिक छलफल पनि हुन्छ, प्लेटफर्मले भन्यो। अन्य प्लेटफर्महरूको तुलनामा रेडिटमा अधिकांश प्रयोगकर्ता वयस्क छन् र हामी 18 वर्षभन्दा कम उमेरका लागि विज्ञापन एड लक्षित गर्दैनौँ। रेडिटको भनाइमा 16 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरू उनीहरूका लागि खासै ठूलो बजार पनि होइनन्। अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजको सरकारले यसमा सिधा प्रतिक्रिया दिएन, तर उनीहरू अस्ट्रेलियाली आमाबुबा र बालबालिकाको साथमा भएको प्लेटफर्महरूको साथमा नभएको बताएको छ। कानुन अनुसार Reddit, Facebook, Instagram, TikTok, YouTube र अन्य प्लेटफर्महरूलाई 16 वर्षभन्दा कम उमेरका अस्ट्रेलियाली बालबालिकाको खाता हटाउन भनिएको छ, अन्यथा उनीहरूमाथि भारी जरिवाना गराइनेछ। अमेरिकी हाउस ओभरसाइट कमिटीका डेमोक्रेटहरूले शुक्रबार यौन अपराधी जेफ्री एप्स्टाइनको सम्पत्तिबाट प्राप्त 95,000 नयाँ तस्बिर प्राप्त गरेको जानकारी दिएका छन्। यसमध्ये दोस्रो ब्याचका रूपमा 19वटा तस्बिर सार्वजनिक गरिएको छ। जारी भएका तस्बिरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति Bill Clinton, Steve Bannon, Bill Gates, Woody Allen, Larry Summers लगायतका प्रमुख व्यक्तिहरू देखिएका छन्। यीमध्ये धेरै तस्बिर यसअघि नै सार्वजनिक भइसकेका थिए, तर कमिटीले पूर्ण समीक्षा गर्दै पीडित महिलाहरूको पहिचान गोप्य राख्न अनुहार लुकाएको छ। कमिटीले आगामी दिनमा थप तस्बिर सार्वजनिक गर्ने योजना बनाएको छ। तीमध्ये 3 तस्बिरमा ट्रम्प छन्। एउटामा महिलाहरूले घेरेको अवस्थामा महिलाहरूको अनुहार धमिलो, अर्कोमा एप्स्टाइनसँगै उभिएको र तेस्रोमा महिलासँग बसेको रातो टाई खुकुलोमा देखिएका छन्। क्लिन्टन एप्स्टाइन र घिस्लेन म्याक्सवेलसँग पोज दिइरहेको देखिएको छ, जसमा क्लिन्टनको हस्ताक्षर पनि छ। यी तस्बिरमा कुनै गैरकानुनी गतिविधि देखिँदैन र मिति वा स्थान भने स्पष्ट छैन। कमिटीका र्याङ्किङ सदस्य रोबर्ट गार्सियाले संघीय अधिकारीहरूलाई ढाकछोप गरेको आरोप लगाउँदै न्यायको माग गरेका छन्। उनले भने, यी विचलित पार्ने तस्बिरहरूले एप्स्टाइन र विश्वका केही शक्तिशाली व्यक्तिहरूसँगको उनको सम्बन्धको बारेमा अझ बढी प्रश्नहरू उठाउँछन्। अमेरिकी जनताले सत्य थाहा नपाएसम्म हामी आराम गर्ने छैनौँ। न्याय विभागले अब सबै फाइलहरू जारी गर्नुपर्नेछ। उनले व्हाइट हाउसको ढाकछेप नीति अन्त्य गरी पीडितहरूलाई न्याय दिनुपर्नेमा जोड दिए। ट्रम्पले सन् 1990 र 2000 को दशकमा एप्स्टाइनसँगको सम्बन्ध अस्वीकार गर्दै आएका छन्। उनले एप्स्टाइनका गलत कार्य तथा नाबालिग केटीहरूको यौन बेचबिखन बारेमा आफूलाई थाहा नभएको बताउँदै आएका छन्। न्याय विभागले डिसेम्बर 19 सम्म एप्स्टाइन सम्बन्धी सबै फाइल जारी गर्नुपर्नेछ। यसअघि जारी कागजातमा क्लाइन्ट लिस्ट नभेटिएको र एप्स्टाइनले आत्महत्या गरेको निष्कर्ष छ। एप्स्टाइन फाइलहरू भनेको एप्स्टाइन अनुसन्धानका क्रममा प्राप्त सामग्रीहरू, कागजात, सम्पर्क सूची, कल रेकर्ड, च्याट भिडियो, सहयोगी र ग्राहकहरूका नामहरू तथा अन्य प्रमाणहरू हुन्। यी मुख्य रूपमा सन् 2015मा भर्जिनिया गिफ्रेले घिस्लेन म्याक्सवेल विरुद्ध दायर गरेको मानहानि मुद्दासँग जोडिएका छन्। फेब्रुअरी 2025मा जारी दस्तावेजमा Trump, Michael Jackson, Alec Baldwin, Harvey Weinstein, Andrew Cuomo, Mick Jagger, Courtney Love, Naomi Campbell, John Kerry, Ted Kennedy, Dustin Hoffman लगायतका नाम छन्। उडान लगहरूमा Clinton, Trump, Kevin Spacey, Prince Andrew आदिका नाम समावेश छन्। जेफ्री एप्स्टाइन अमेरिकाको न्युयोर्क सहरमा जन्मेका एक परोपकारी अर्बपति थिए। उनले डाल्टन स्कुलमा शिक्षकको रूपमा आफ्नो व्यावसायिक करियर सुरु गरे। सन् 1976मा स्कुलबाट निष्कासित भएपछि उनी बैंकिङ र वित्त क्षेत्रमा प्रवेश गरे, जहाँ उनले विभिन्न पद सम्हाले। सन् 2005मा फ्लोरिडा प्रहरीले एक अभिभावकले एप्स्टाइनले आफ्नी 14 वर्षीय छोरीलाई यौन दुर्व्यवहार गरेको उजुरी दिएपछि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानले एप्स्टाइनले 36 जना नाबालिग केटीहरूलाई यौन दुर्व्यवहार गरेको खुलासा गर्यो, जसमध्ये केही 14 वर्षका पनि थिए। उनले दुई मुद्दामा दोषी स्वीकार गरेका पनि थिए। उनलाई सन् 2008मा दोषी ठहर गरिएको थियो, तर विवादास्पद याचिका सम्झौताका कारण उनले मात्र 13 महिना जेल बस्नु पर्यो। वर्षौंपछि जुलाई 2019मा न्युयोर्क र फ्लोरिडामा नाबालिगहरूको यौन बेचबिखनको आरोपमा उनलाई फेरि पक्राउ गरियो। मुद्दा चलिरहेको बेला अगस्त 2019मा अमेरिकी जेलमा उनले आत्महत्या गरेका थिए।
युद्धविराम पछि पनि थाइल्यान्डले आफ्नो भूमिमा बमबारी जारी राखेको कम्बोडियाले आरोप लगाएको छ। कम्बोडियाको रक्षा मन्त्रालयले सामाजिक सञ्जालमा पोस्ट गर्दै थाई सेनाले दुईवटा F-16 लडाकु विमान प्रयोग गरी 7वटा बम खसालेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो मात्रै थाइल्यान्ड र कम्बोडिया बीच युद्ध रोक्ने सहमति भएको बताएका थिए। कम्बोडियाका अनुसार थाई सेनाले निरन्तर आक्रमण जारी राखेको छ। यो सँगै थाइल्यान्ड र कम्बोडियामाथि हिंसात्मक द्वन्द्व छैठौं दिनमा पनि प्रवेश गरेको छ। सोमबारदेखि सुरु भएका पछिल्ला सीमापार झडपहरूमा दुवै देशका कम्तीमा 20 जना सर्वसाधारण र सैनिकको ज्यान गएको छ भने करिब 200 जना घाइते भएका छन्। विवादको केन्द्र बनेको 800 किलोमिटर लामो थाइल्यान्ड कम्बोडिया सीमावर्ती क्षेत्रमा रहेको शताब्दीौं पुराना मन्दिरहरूको स्वामित्वलाई लिएर उत्पन्न यो द्वन्द्वका कारण दुवै पक्षबाट करिब 6 लाख मानिस विस्थापित भएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ शुक्रबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको बैठकमा जबरजस्ती प्रवेश गरेका छन्। जतिबेला पुटिन टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग भेटवार्ता गरिरहेका थिए। यो घटना तुर्कमेनिस्तानमा भएको हो, जहाँ International Peace and Trust Forum आयोजना भइरहेको थियो। बैठकका क्रममा पुटिन र शहबाज शरीफ भेट्ने भनिएको थियो, तर 40 मिनेट पर्खाएर पनि पुटिनले शहबाजलाई भेट दिएनन्। यसपछि पाकिस्तानका प्रधानमन्त्री जबरजस्ती बैठक हलमा प्रवेश गरेका थिए, यद्यपि उनी 10 मिनेटपछि निस्के। केही समयपछि पुटिन बैठक हलबाट बाहिरिएर पत्रकारहरूलाई आँखा झिम्क्याए। यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। युरोपेली संघ ईयूले युद्धका कारण युक्रेनमा भएको क्षतिको क्षतिपूर्ति गर्ने शर्त राख्दै रुसको जफत गरिएको 250 अर्ब अमेरिकी डलर बराबरको सम्पत्तिलाई अनिश्चितकालका निम्ति स्थिर अर्थात् फ्रिज गरेको छ। अब यो सम्पत्ति यथावत अवस्थामा रहनेछ। युरोपमा रहेको रुसी सम्पत्ति अब आवश्यक नपरेसम्मका निम्ति फ्रिज अर्थात् जफत अवस्थामा राख्न सकिनेछ। यस निम्ति अब प्रत्येक 6 महिनामा पुनः मतदान गर्नुपर्ने बाध्यता नरहने निर्णय गरिएको छ। हाल ईयूको अध्यक्षता सम्हालिरहेको डेनमार्कले यो निर्णयको घोषणा गरेको हो। 27 राष्ट्र सम्मिलित यो समूहको निर्णयलाई रुसका मित्र राष्ट्र हंगेरी र स्लोभाकियाले पनि रोक्न सकेनन्। उनीहरूले उक्त संकल्प प्रस्ताव स्वीकार गर्नुअघि विरोध जनाएका थिए, तर 25 राष्ट्रले बहुमतका आधारमा यसलाई पारित गरे। यसअघि ईयूको यो प्रयासप्रति रुसी केन्द्रीय बैंकले मस्को स्थित मध्यस्थता अदालतमा मुद्दा दायर गर्ने चेतावनी दिएको थियो। यो निर्णय ईयू सन्धिको धारा 122 अन्तर्गत लिएको हो। त्यसमा आपतकालीन अवस्थामा विशेष कदम चाल्न सकिने व्यवस्था छ। युरोपेली आयोग सन् 2022मा युक्रेनमाथि आक्रमणपछि जफत गरिएका रुसका करिब 200 अर्ब युरो बराबरको रकम उक्त देशमा सहयोगका निम्ति प्रयोग गर्न सकियोस् भन्ने चाहन्छ। ईयूका अनुसार यो योजना अन्तर्गत युरोक्लियरले उक्त रकम ईयूलाई ऋणका रूपमा उपलब्ध गराउनेछ। ईयूले त्यही रकम युक्रेनलाई सहायता दिनेछ। रुसले युद्धमा भएको क्षतिको क्षतिपूर्ति गरेपछि मात्रै युक्रेनले यो रकम फिर्ता गर्नेछ। यो समय बेल्जियम स्थित संस्था युरोक्लियरले जफत गरिएका सम्पत्तिको संरक्षण, मर्मत सम्भार र व्यवस्थापनको जिम्मेवारी सम्हालिरहेको छ। बेल्जियमले रुसी सम्पत्तिलाई बन्धक बनाउँदा वा बिक्री गर्दा उत्पन्न हुन सक्ने जोखिम बारेमा आफ्नो चिन्ता व्यक्त गरिसकेको छ। यस सन्दर्भमा उसले सहयोगी ठूला राष्ट्रसँग सुरक्षाको ग्यारेन्टीको माग पनि गरेको छ। हंगेरीले यो निर्णयलाई गलत कानुनी आधारमा लिएको अभूतपूर्व कदम भन्दै आलोचना गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।